नेपालमा वर्षेनी दोहोरिने बाढी पहिरोको प्रकोपले यस वर्ष पनि देशमा ठूलो जनधनको क्षति भएको छ। यही असोज 18 र 19 गते परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले विशेष गरी कोशी प्रदेशमा ठूलो क्षति पुगेको छ। दुई दिनमा देशभर 52 जनाको ज्यान गएकोमा कोशी प्रदेशमा मात्र 45 जनाको मृत्यु भएको छ। केही अझै बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सबैभन्दा बढी क्षति इलाममा भएको छ, जहाँ हालसम्म 37 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यद्यपि यसपटक काठमाडौँ उपत्यका सहित अन्य उच्च जोखिमयुक्त क्षेत्रहरूमा समयमै अपनाइएको सतर्कताले ठूलो जनधनको क्षति हुनबाट जोगाएको छ। विगतका तुलनामा यस वर्ष सरकारको पूर्व तयारी र प्रतिकार्य योजनाहरू प्रभावकारी देखिएका छन्। निरन्तरको वर्षासँगै सम्भावित बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै सरकारले चालेका सतर्कता तथा व्यवस्थापन कदमहरू सर्वत्र सराहना पाइरहेका छन्। जनस्तरमा समेत सरकार हाम्रो साथमा छ भन्ने अनुभूति देखिएको छ। असोज 17 देखि 20 गतेसम्म अत्यधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमानपछि सरकार तत्काल बनेको थियो। जोखिमयुक्त राजमार्गमा सवारी आवागमन रोक्ने निर्णय, मन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीसम्म फिल्डमा खटिनु र सुरक्षा निकायहरूको पूर्ण परिचालनले विपद व्यवस्थापनमा सकारात्मक सन्देश दिएको छ। जोखिमको मूल्याङ्कनका आधारमा सवारी सञ्चालनलाई अनुमति दिने, जोखिमयुक्त बस्तीहरू सुरक्षित स्थानमा सार्ने र विपद अवधिभर सरकारी कर्मचारीलाई कार्यस्थल नछोड्न निर्देशन दिने जस्ता निर्णयहरू तत्काल कार्यान्वयनमा ल्याइएका थिए। गृह मन्त्रालय पूर्ण तयारी अवस्थामा रहेकोले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी उद्धार सामग्रीसहित अलर्ट अवस्थामा राखिएका थिए।
जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनाथ गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनाथ गरेको अवस्था थियो। यसबाहेक पनि यो हामीले यो सबै चिज चाहिँ खबर समन्वय आदिको लागि ज्येष्ठ अधिकृतहरूद्वारा पनि फिल्डमा पेट्रोलिङ, खबर सङ्कलन, अन्य सुरक्षा निकायहरू, स्थानीय निकायहरूसँग समन्वय र अब कतिपय ठाउँहरूमा हामीले जुन यो डुबान इलाकाहरूमा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा चाहिँ नि रिलोकेट गर्ने कामहरू चाहिँ नि संयुक्त प्रयासमा नै गऱ्यौँ।
हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाथी गरिएको थियो र 8वटा मास क्याजुअलिटी भेहिकल, 8वटा ए क्लास एम्बुलेन्स, 10वटा आइआरटी एम्बुलेन्सलाई पनि विभिन्न स्थानमा तैनाथी गरिएको थियो। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपालसँग रहेका 13वटा हेभी इक्विपमेन्ट्सहरूलाई स्थानीय प्रशासन, स्थानीय निकायसँगको समन्वयमा परिचालन गर्ने व्यवस्था मिलाइएको थियो। त्यस्तै गरी 26वटा मनसुन प्रतिकार्य बेसहरू, 9वटा विपद व्यवस्थापन बेसहरू मार्फत चाहिँ सशस्त्र प्रहरी बल नेपालका दक्ष जनशक्तिहरू परिचालन भएका थिए।
प्रतिकार्यको पूर्व तयारी गरि नै सकेका थियौँ र यो अवधिमा चाहिँ परिचालन हुँदाखेरि विशेष गरेर यो हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ।
मोबाइल फोन मार्फत बाढी पहिरो सम्बन्धी सूचनाहरू नियमित बज्न थालेपछि जनस्तरमा सतर्कता अझ बढेको देखिएको छ। प्रमुख नाकाहरू जस्तै नागढुङ्गा र चोबार गल्छी क्षेत्रको अनुगमन उच्च अधिकारीहरूले स्वयं गरेका थिए। मन्त्रीहरू आफै फिल्डमा खटेका थिए। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले जनता समक्ष भिडियो सन्देश मार्फत सरकारको पक्ष स्पष्ट पार्दै विपदका बेला सबै नागरिकलाई सुरक्षित रहन र सहयोग माग्न आग्रह गरिन्।
जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्।
यसरी उच्च राजनीतिक नेतृत्व, सुरक्षा निकाय, प्रशासन र स्थानीय तहबीच समन्वयात्मक ढंगले कार्य हुनुले सरकारको यो पहललाई प्रभावकारी बनायो। सरकारले पूर्व तयारी मात्र नभई प्रत्यक्ष जनताको सुरक्षामा कार्यान्वयन समेत स्पष्ट देखियो। पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशी बताउँछन्।
यसपालिको यो जुन मनसुनको अन्त्यतिर आएर चाहिँ जुन जल तथा मौसमजन्य विपदको हामीले सामना गर्नु पर्यो, यसलाई चाहिँ जल तथा मौसम विज्ञान विभागको महानिर्देशकको हैसियतले मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि आजको दिनमा हाम्रो पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट चाहिँ जुन किसिमले हामीले काम गर्न सक्यौँ त्यसको कारणले चाहिँ पक्कै पनि विगतको तुलनामा चाहिँ जुन यस्ता प्रकारका घटना जल तथा मौसमजन्य घटना हुन्थ्यो त्योभन्दा पक्कै पनि जन र धनको क्षति चाहिँ कम भएको चाहिँ हाम्रो अनुमान छ। अझ पनि तथ्याङ्कहरू त आउन बाँकी नै छ कि त्यसलाई हेर्दै जाउँला, तर अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ जनधनको क्षति कमी भएको छ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि हामीले 27 अक्टोबरमै करिब 9 दिन अगाडि नै 18, 19, 20 गते यस्तो हुन्छ भनेर पूर्वानुमान र पूर्व सूचना विभागबाट जारी भइसकेको थियो। यसलाई तत्तत निकाय भन्दाखेरि हाम्रो स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जसको नेतृत्व स्वयं हाम्रो कुलमान घिसिङज्यू मन्त्रीज्यूले गर्नुभएको छ, त्यसपछि विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण NDRRMA जो छ, तत्तत निकायहरूले यसलाई बुझेर समयमै गृह मन्त्रालयबाट सुरक्षा निकायका चारवटा अङ्गलाई समयमै सूचना पुर्याइयो र त्यसपछि राज्यको चौथो अङ्ग विशेषतः अब हामीले यो मौसमजन्य विपदको बेलामा त नेपाल न्युज एजेन्सी नानसँग चाहिँ NDRRMA र हाम्रो विभागमै चाहिँ राखेर 24 घन्टा रिपोर्टिङ गऱ्यो भने अन्य सम्पूर्ण पत्रकार साथीहरू, टिभी मिडियाकर्मीहरूबाट चाहिँ जुन किसिमको सपोर्ट र जुन किसिमको चाहिँ यो सूचनालाई जनस्तरसम्म पुर्याउने चाहिँ प्रयास गरियो र भयो, त्यसले पक्कै पनि मैले अघि नै भने जस्तै विगतको तुलनामा जनधनको क्षति कम भएकै छ।
स्थानीय प्रशासन, प्रहरी, सेनादेखि स्थानीय स्वयंसेवकसम्म फिल्डमा खटिँदा आम नागरिकले सरकार साथमा रहेको अनुभव गरे। गत वर्षको विपद व्यवस्थापनमा देखिएको उदासीनता र गैरजिम्मेवारीपनाको गम्भीर आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्रीको अभिव्यक्ति र तत्कालीन गृहमन्त्रीको लाजमर्दो अस्वीकारले जनताको मन कुडिएको थियो।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो।
स्थानीय प्रशासन, सुरक्षा निकाय र स्वयंसेवकहरू फिल्डमा सक्रिय हुँदा सर्वसाधारणले सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेका छन्। गत वर्ष विपद व्यवस्थापनमा उदासीनता र गैरजिम्मेवारीपन देखिएको थियो। काठमाडौँ उपत्यकामै बाढीमा फँसेकाहरूलाई 4-5 घण्टासम्म उद्धार गर्न सकिएको थिएन। बाढी पहिरोबारे प्रश्न गर्दा तत्कालीन प्रधानमन्त्री ओलीले अस्वाभाविक अभिव्यक्ति समेत दिएका थिए।
काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो, यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
ललितपुरको नक्कु खोलाको बाढीमा फँसेकाहरूलाई स्थानीयले उद्धार गरिरहँदा सिंहदरबारबाट गृहमन्त्री लेखकले बचाउन सकिएन भन्दै अभिव्यक्ति दिएका थिए, जसको कारण तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना भएको थियो। तर यसपटकको सरकारको सक्रियता, तयारी र जिम्मेवारीपूर्ण कार्यशैलीले विपद व्यवस्थापनमा सुधार आएको छ। यस वर्षको विपद व्यवस्थापनमा देखाइएको इच्छा शक्ति, समन्वय र स्पष्ट भिजनले सरकारले जनताको लागि प्रभावकारी रूपमा काम गर्न सक्छ भन्ने प्रमाणित गरेको छ। संकटको घडीमा नेतृत्वको उपस्थिति भन्दा पनि दूरदृष्टिले फरक पार्दछ भन्ने पाठ वर्तमान सरकारले दिएको छ। यद्यपि यो सुधार स्थायी हुने हो कि फेरि पुरानै प्रवृत्तिमा फर्किन्छ भन्ने प्रश्न यथावत छ। अहिले देखिएको सक्रियता र समर्पण निरन्तर रहन्छ कि रहँदैन भन्ने प्रश्नको उत्तर समयले नै दिनेछ।